मर्निङ सेवारो नमस्ते। आज म चाहिँ भिडियो लिएर आउँदैछु यहाँहरूमाझ, माया गरिदिनु, सपोर्ट गरिदिनु, साथ दिनु होला। आज म चाहिँ कहाँ जान्छु के गर्छु यहाँहरूलाई सबैलाई धेरै थोरै देखाउने छु। र एउटा कुरो म के भन्न चाहन्छु भने मेरो सबैजना युट्युब फ्यामिलीलाई अहिलेसम्म यति माया साथ सपोर्ट दिइराख्नु भएको छ, अझै साथ सपोर्ट दिनु होला। त्यही तपाईँहरूकै माया साथ सपोर्टले गर्दा आज मेरो युट्युबमा पनि सब्सक्राइब 370 पुगिरहेछ। अझै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। यहाँहरू सबैलाई मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद। र जतिजना मेरो युट्युब फ्यामिली हुनुहुन्छ सबै मेरो आफ्नो आफन्त साथीभाइ हुनुहुन्छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र अझै साथ सपोर्ट दिनु होला। आज म धेरै थोरै यहाँहरूलाई म भिडियो जे होस् खिचेर म देखाउनेछु, साथ सपोर्ट दिनु होला है त। साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। आज चाहिँ धेरै वर्षपछि मेरो भाइ रबिनसँग भेट भएको छ। अनि यत्रो वर्ष कता हरायो भाइ? अनि
कता हराउनु, नेपालतिरै त हराउने हो नि।
गुफा बसेर हो शिवजी।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
काकाले मिठो दिनुभयो त हो नि। के पो भन्नुभयो काका? हाम्रो भाइ त के कहाँ पो गुफा बस्नुभएको थियो अरे?
हिमालयमा होइन,
गुफा बसेर हो पार्वतीसँग।
त्यसरी त हराएको त।
जे होस् भाइसँग धेरै वर्षपछि भेट भयो, जे होस् खुसी लाग्यो भाइलाई भेटेर। हामी यहाँनिर टक्क आज दाजुभाइ छौँ, यता कान्छा पर्दा मर्दा त हो यहाँनिर। हाम्रो काकी हुनुहुन्छ। ए के पकाउँदै हुनुहुन्छ? ए हात पो धुँदै हुनुहुन्छ। यस्तो राम्रो छ, जे होस् मजाको रहेछ डिजाइन चाहिँ काकी। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ पुरान भान्जाको घर, यता यहाँ घर, यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो पुरानको बुवा स्पेसल भन्दाखेरि। अनि भेना जे होस् अब त जे होस् पूजापाठ गऱ्यो, अब त कम्प्लिट भयो नि घर होइन? अब त म जे होस् चोख्याइयो घर होइन?
भइसक्यो। भइसक्यो, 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 सबै तयारी भयो। अब घर सर सबै तयारी भयो, ऊ भयो, राम्रो। अब ऊ भयो,
अब राम्रो भयो जे होस्।
राम्रो भयो।
ल अनि अब खर्च लागेको त कुरो त नसोधौँ होइन?
होइन, खर्च त लाग्छ नि, अब वर्षेनी लागिहाल्छ।
खर्च त कति लाग्यो लाग्यो त्यस्तो कुरो चाहिँ नसोधौँ हाम्रो भेनालाई। तर जे होस् आजदेखि घरलाई चोखाइयो, राम्रो भयो। यहाँ हेर्न सक्नुहुन्छ दाईको मेहनत, यो पनि एउटा फुल छ यहाँ हेर्नु है, यो फुल कस्तो राम्रो छ। दाईको घर चाहिँ जे होस् फुलै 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 फुलले भरिएको छ, हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले सबैजना हाम्रो डाँटोलवासी अरू सबै हाम्रो वार्ड नम्बर 9 सबै अल नेपालभरिको मान्छेहरूले हेर्न सक्नुहुन्छ हाम्रो। यो फुल चाहिँ साह्रो राम्रो लाग्यो मलाई पनि यो चाहिँ। अब यहाँ फुल जोगाउनु हुने हाम्रो हर्क थेबे दाईलाई पनि हामी सबैले उहाँलाई नमस्कार नमन गर्नुपर्छ हौ दाईको मेहनतलाई चाहिँ। यस दाईको घर यो फुलबारी हिँड्ने यो छिर्ने ठाउँमै पनि पो रहेछ त। ए दाईले यहाँनिर अर्को कुरो नि, यो कोही किन्न चाहनुहुन्छ भने नि यहाँ फुल छ है, दाईले यहाँ एकदम ट्याग लगाइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु फुलसहित पुरा दाईले ट्याग लगाउनु भएको रहेछ नि त। यो त मैले वास्तै गरेको थिइनँ ट्याग। सबभन्दा महँगो त यो रहेछ नि दाई होइन, 1200?
कुन फुल भन्छ दाइ यसलाई?
यो मलाई पनि त्यति साह्रो नाम त थाहा।
नमस्कार दाइ,
नमस्कार।
म चाहिँ अहिले हाम्रो हर्क थेबे दाईसँग हुनु छु। दाई चाहिँ जे होस् यो फुलबारी मार्गको सबभन्दा ठुलो योगदान हाम्रो हर्क थेबे दाईको छ होइन। दाईलाई चाहिँ अझै यसो कहीँबाट यसो अलिकति तपाईँसँग यसो हेल्पिङ भन्छ नि, साथ सहयोग भए दाई अझै राम्रो हुन्थ्यो, दाईले अझै राम्रो बनाउनु हुन्थ्यो। के छ यसमा दाईको कुरो?
हो, अब यसरी सबैले साथ सपोर्टहरू कहीँबाट आयो भने त यो धेरै राम्रो, सुनमा सुगन्ध जस्तै हो होइन, धेरै राम्रो भएर जान्थ्यो र आउँछ होला बिस्तारै होइन।
हजुर
त्यसरी अब केही भयो, केही कारणले नआएको हुनसक्छ। हाम्रो वडा कार्यालय नगरपालिकाबाट पनि अब बिस्तारै सहयोग गर्नुहुन्छ होला। त्यस्तै समस्याहरू त्यस्तै हुन्छ सबैमा होइन।
हजुर हजुर।
अब बिस्तारै गर्नुपर्ने गर्दै भन्दै हामी भन्दैछौँ, सोचहरू गर्दैछौँ, यसो गर्नुहोस् भनेर भन्दैछौँ भनौँ न, त्यही हो।
अनि दाईको कस्तो यो क्या कसैले नसोचेको कुरो क्या, दाईले यो फुल कहाँबाट ल्याउनु भयो, कहाँ सोच आयो यो दाईको चाहिँ यस्तो खालको फुलले चाहिँ बाटोलाई जे होस् अलिक रमणीय देखाउँछ भन्ने सोच चाहिँ दाईको कहाँबाट आयो?
म एउटा साधारण ठाउँ मालदिप्समा गएको थिएँ, त्यहाँउति पनि सानो टापुहरूमा पनि फुलले सजी सजाएको देख्दाखेरि साह्रै राम्रो हुन्थ्यो क्या त्यहाँ।
हजुर
त्यो पनि हो। र म पहिलेदेखि नै फुलको चाहिँ सोखिन हो, पहिलेदेखि नै घरमै, यतै नेपालमै पनि, बाहिर जाँदा पनि नेपालमै पनि सोखिन।
हो, त्यो त हो। हजुर हजुर।
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ घरमा बाटो घाटो गाउँहरू नै सबै उज्यालो राम्रो बनाउन रहर लाग्थ्यो क्या। अनि त्यही सोच ल्याएर चाहिँ मैले यो बाटोमा फुल रोप्ने योजना गरेँ। यो बिरुवाहरू एउटा त्यो पल्लो घरमा त्यो भोलानाथ सुवेदीकोमा थियो, त्यसलाई ल्याएर चाहिँ मैले बिरुवा बनाएँ। बनाएर चाहिँ अनि अब अहिले चाहिँ भनौँ आमबाडीदेखि तल जोरखाडी अलिक तलतिरसम्म चाहिँ हामीले रोपेका छौँ होइन।
यो जस्तो यो दाईले यो फुल लाउनु भयो नि, यो दुई रङको छ होइन दाई?
अनि 5 रङको छ अहिले।
5 रङको छ होइन यो फुल। यो फुल चाहिँ सायद किन्दा पाउँछ पाउँदैन यो फुल दाई? पाउँछ नि होइन?
पाउँछ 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 किन्दा।
पाउँछ। यस अझै यहाँनिर अब मैले चाहिँ जानेको दाईलाई अझै कहीँबाट जस्तो वडाबाट, हाम्रो वार्ड नम्बर 9 को वडाबाट चाहिँ अलिकति सहयोग, जस्तो अहिले यहाँ यति राम्रो रमणीय ठाउँ छ, यहाँ चाहिँ अलिकति यसो बस्ने फलाइचाहरू भए जस्तो हाम्रो दमक नगरपालिका 10 मा दिएको छ नि नगरले, वडाले, त्यस्तै दिए दाईलाई अझै राम्रो हुने थियो। के छ यसको भनाइ दाईको?
त्यो भए त धेरै सुनमा सुगन्ध जस्तै हो नि, त्यो त्यसरी पाइयो भने राम्रो हो होइन।
हजुर हजुर
अब त्यो पायो दिनुभयो त धेरै राम्रो हो। अब आशा गरिराखेका छौँ, दिनुभयो भने ठिकै छ होइन।
हजुर।
त्यही हो मेरो भनाइ चाहिँ, धेरै राम्रो हुन्छ ठाउँ ठाउँमा त्यस्तो भइदिए।
अनि यत्रो खर्च छ दाई, कसरी धान्दै हुनुहुन्छ हौ दाईले यो खर्च चाहिँ?
यो चाहिँ के हो भन्दाखेरि मेरो छोराछोरी, मेरो परिवारले, मेरो मिसेसहरूले होइन, यता बाहिरबाट खाने खर्च है भनेर पठाइदिन्छन् होइन।
हजुर हजुर
अब त्यसैबाट अलिअलि यसो मिलाएर होइन गर्दैछु।
गर्दै हुनुहुन्छ।
अब कोही छोरीले पठाइदिन्छ, दुईजना छोरीले होइन, अनि मिसेसले पठाउँछ।
हजुर।
अनि पठाउँदाखेरि त्यसैबाट उबार ताबार गरेर यसो लगाइदिन्छु भनौँ न। यो लगानीहरू गरिदिएको हो मैले, त्यही हो। मेरो त अरू के छ र, मेरो आय स्रोत अहिले केही छैन, त्यही हो।
अब कस्तो दाईको चाहिँ ना केही होइन, जस्तो कोहीले त अलिक प्रचार प्रसार गर्छ नि त, यो यस्तो यो उस्तो भनेर, ना दाईको प्रचार छ ना केही छ होइन। एकैचोटि दाईको टक्क फुल लाउनु भयो, मान्छेहरूले कतिले त सोच्यो के गरेको होला हर्क थेबेले होइन, कति मान्छेले भन्थ्यो होला, म पनि भन्थेँ होला मनमा नै, कतिले सोच्थ्यो होला। तर एकैचोटि कस्तो अहिले फुल सर फुल्दाखेरि त अहिले त यहीँ जस एउटा भाइरल जतिकै भयो नि त होइन दाइ?
होइन, भन्थे नि बुढापाकाहरूले, के भन्थे भने, तँ यो तेरो घरको अगाडि लगा न, दुनियाँलाई लगाइदिन्छेस्, तँलाई कसले सहयोग गर्छ, अहिलेसम्म गरेको छैनस् त के गर्छ, नगर भन्थ्यो क्या। होइन, मैले यो अब त्यसरी त्यस्तो विचारधाराले लगाएको होइन, मेरो व्यक्तिगत हिसाबले अब सबै राम्रो होस्, गाउँै राम्रो होस् हाम्रो होइन, डाँडा टोलै राम्रो होस् भनेर लगाएको हो।
हजुर।
त्यो मैले एकलौटी मेरै मात्रै राम्रो होस् भनेर लगाएको होइन। यसमा मलाई खुसी छ यो लाउनुमा, त्यति साह्रो मलाई दुःख छैन भनेर म भन्छु।
यहाँ सुन्नुहोस् है डाँटोलवासीहरू सबैजना जतिजनाले हेर्दै हुनुहुन्छ होइन, टोलवासीले पनि हेर्दै हुनुहुन्छ जति पनि, हाम्रो हर्क थेबे दाई पहिल्यैदेखि मेहनती मान्छे हो होइन। जस्तो अब यो फुल दाइले लाउनु भयो, यो हाम्रो टोलको विकासको लागि नाम त रह्यो नि एउटा ठाउँमा होइन दाइ, दाइले गर्नुभयो त यो नाम रह्यो हाम्रो डाँटोल। अहिले कस्तो यो बाटो चाहिँ कस्तो अहिले भाइरल भइरहेछ होइन, कहाँ भन्दा डाँटोलमा भन्ने त भयो नि त होइन। जे होस् अलिकति दाइलाई पनि यसो सहयोग, हेल्पिङ ह्यान्ड भन्छ नि, साथ सहयोग दाइलाई यसो कहीँबाट भयो अझै राम्रो हुन्थ्यो। दाइले यति मिहिनेत गरिराख्नु भएको छ यहाँनिर, म पनि देख्छु यो बाटोमा हिँड्दाखेरि दाइलाई अझै यसो सहयोग भयो अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ त दाइलाई?
लाग्छ। अझै भोटे पुलसम्म पुर्याउने मेरो योजना चाहिँ थियो, छ।
हजुर
अब अझै अब समयले साथ दियो भने चाहिँ पुर्याउने पनि हो भनेर मैले एउटा योजना बनाएको छु।
अब त्यो भविष्यको कुरा मैले ग्यारेन्टी नै भनी त हाल्न सकिँदैन होइन।
हजुर,
गर्छु नै भनेर झन् चाहिँ सक्नुहुन्छ भने योजना चाहिँ राखेको छ मैले, त्यति हो।
योजना चाहिँ राख्नुभएको छ दाइले। तर
सबैभन्दा आर्थिककै अभाव हो नि त।
हजुर
म पनि अब त्यो अरूबाट होइन, मलाई यसो खाना खर्चहरू पठाइदिएको हुन्छ, त्यसैबाट काटेर त मैले गर्नुपर्ने हो, त्यही हो।
हो दाइ, अहिले सबभन्दा ठुलो कुरो आर्थिकै आउँछ क्या, जेमा पनि हो कि होइन दाइ? जेमा पनि फाइनेन्सियली सपोर्ट छैन भने केही गर्न सकिँदैन। जस्तो अब मैले अहिले देखेको चाहिँ नि दाइ, यहाँ अहिलेको लागि तत्कालको लागि चाहिँ त्यो के भन्छ त्यो बस्ने चिज नि, यत्रो मान्छेहरू
बस्ने ब्रेन्चहरू
त्यो बेन्चहरू चाहिँ भए राम्रो हुन्छ क्या। अहिले तत्काल कोही हुनुहुन्छ भने हाम्रो हर्क थेबे दाइलाई सम्झिनु होला। अहिले तत्कालको लागि जति पनि यहाँ भाइरल छ यो बाटो होइन, यो अहिले दाइको यो फुल, यो हाम्रो डाँटोल के भन्छ यो
डाँडटोल फुलबारी मार्ग भनौँ न होइन।
फुलबारी मार्ग यहाँ जति पनि भाइरल भएर आइराख्नु भएको छ उहाँहरूको लागि अहिले बस्ने ठाउँ चाहिँ अलिकति मैले अलिक असुविधा देखेँ क्या दाइ, हो कि होइन भन्नु त?
अलिकति असुविधा छ बस्नको लागि चाहिँ होइन। अब त्यो पुऱ्याउनु पनि सकिएको छैन, त्यही हो। मनमा मात्रै भएर हुँदैन होइन, त्यो अलिकति केही आर्थिक हुनुपर्दो रहेछ, त्यही हो।
हजुर हो दाइ हो। ल त दाइ है,
ल।
हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है, दुई रङको। यहाँ हेर्न सक्नुहुन्छ, एउटा बोट एउटा जस्तो देखिन्छ, दुईटा फुल छ है यहाँ। अहिले चाहिँ म घर आइपुगेँ। म मधुमल्ला होइन मिक्लाजुङ गएँ, मिक्लाजुङ टाडी गएँ, टाढीबाट ऊर्लाबारी, उर्लाबारीमा पनि पूजा खाइयो। उता टाढीमा चाहिँ मरी मराउँथ्यो, फुपा बित्नु भएको थियो, त्यहाँ पुगेर आएँ। अनि उर्लाबारी पूजा खाइयो, पूजा खाएर आइयो। अहिले यहाँ अब यहीँनिर घर छिमेकमा बिहा थियो, बिहा पनि खानु पाइएन, भ्याइएन। त्यस अब परिवारहरू गयो होला बिहामा, म चाहिँ जान भ्याइनँ। अब रात पर्यो, अब म चाहिँ भिडियोलाई अन्त गर्न चाहन्छु। आज फुलबारी मार्गको हाम्रो हर्क थेबे दाईको सानो भिडियो मैले गरेको छु, हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला। र अब चाहिँ रात पर्यो, अब आजलाई bye bye, see you next vlog.